जान्नेलाई छान्ने भनेको रासोपाले श्रम मन्त्रीलाई बर्खास्त गर्नु पर्यो।
हो, सुशासन भने नि त्यही हो त।
दीपक कुमार शाहलाई, आफ्नै मन्त्रीलाई
सुशासन भने नि त्यही हो त। अनि सुशासन त्यही हो त। अनि
विवादमा मुछिने, नातावाद कृपावादमा लाग्ने, श्रीमतीलाई नियुक्ति दिलाउन मरिहत्ते गर्ने।
सुशासन भने त्यही त हो त। अनि अब यसमा
गम्भीर प्रश्न त उठ्यो नि हैन, कस्तो व्यक्तिलाई चयन गरिएछ भन्ने कुरा त यसले छर्लङ्ग पार्दैन र?
होइन, पार्दैन। यो त तपाईँको सुशासन भनेको आफैबाट सुरु गर्ने हो क्या।
आशिषजी, सूर्यलाई हत्केलाले छोप्न खोजेर छोपिँदैन।
तपाईँहरूले कसरी बुझ्नुपर्छ भन्दाखेरि सुशासन भनेको आफैबाट सुरु गर्नु पर्यो नि, होइन? आशिष गजुरेलले भोलि गल्ती गर्यो भने कारवाही गर्नुपर्छ पर्दैन? पर्यो नि, पर्यो नि।
भनेपछि राष्ट्रिय स्वतन्त्र party reward and punishment, right to recall, यो बटम लाइनमा क्लियर भएर अघि बढेको हो।
अनि देखिराखेको छ त। यो बोलेर होइन क्या, कामैले देखाउने हो क्या राष्ट्रिय स्वतन्त्र पार्टीले। मैले त अहिले पनि भने तपाईँलाई कति भने हामी यसरी इन्टरभ्यू दिने भन्दा नि अहिले बसेर अध्ययन गर्नु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो नि। यो अन्तर्वार्ता दिएर त हामी समयको पनि चाहिँ
अन्तर्वार्ता दिएर जनताप्रति जवाफदेही हुनुपर्छ, जनतालाई सुसूचित गर्नुपर्छ।
हो त्यो हो, त्यही गरिरहेछौँ।
आशिषजी, जनताको प्रश्नबाट भाग्न मिल्दैन, पाइँदैन।
हो त्यो
सांसदहरू जनताप्रति उत्तरदायी हुनैपर्छ।
हो, त्यो पनि हुनुपर्छ, तर त्योभन्दा बढी काम गर्नुपर्छ क्या। आज मलाई 17,940 व्यक्तिले भोट दिएर चाहिँ निर्वाचित गराउनु भएको छ भनेपछि म त उहाँको चाहिँ काम गर्नमा लाग्नु पर्यो नि।